एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा म geometrical proof of cast rule गर्न गइरहेको छु र मैले योभन्दा अगाडि cast rule and larger angle भनेर लाइफ लङ कन्सेप्ट विथ ट्रिकवाला भिडियो हालिसकेको छु र त्यसको लिंक मैले तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यो हेरेर मात्रै हामी यसमा अगाडि बढौँ। यसको पार्ट 1 नहेरिकन डिरेक्टली यसमा आइन्छ भने फेरि पढेको केही पनि मिनिङ होइन, because this lecture is extremely dependent lecture छ र, ठिक छ है। त्यही भएर अगाडिको नहेरिकन यसमा नआउँ, ठिक छ है। र हामीले अगाडि के हेऱ्यौँ मतलब कास्ट रुल भनेको के हो, यसलाई कसरी युज गरिन्छ, ठिक छ। र हामीले यसलाई पछि के हेऱ्यौँ भने लार्जर एङ्गलमा पनि युज गरेका थियौँ र हामीलाई याद छ है। जस्ताको तस्तै इभनमा पार्टनर चाहिँ अड, साइनको लागि कास्ट लगाएर खुरु खुरु पढ भन्दै हामीले पढेर आएको हो र, ठिक छ है। अब आज हामी के गर्छौँ यसको अब प्रुफ हेर्छौँ र, मतलब कास्ट रुल किन काम गर्छ, किन कास्ट नै भयो र, कि फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ किन भयो, ठिक छ। सेकेन्ड क्वाड्रेन्टमा किन तिम्रो साइन र कसेक नै पोजिटिभ हुन्छ है। हामी यो कुराहरू जियोमेट्रिकल्ली हेर्न गइरहेछौँ र यसलाई मेकानिजम पनि भनेर बुझ्न सक्छौँ र, ठिक छ है। र बुकहरूमा एज अ क्वेसन पनि राखिदिया हुन्छ, त्यो पनि यहाँ क्लियर भइहाल्छ र। यहाँ तिम्रो अब एकदम डिटेल कन्सेप्ट अफ ट्रिगोनोमेट्री छ र यो बुझ्नु छ भने तिमीलाई ट्रिगोनोमेट्री एकदम क्लियर तरिकाले आउनुपर्छ र। यहाँ तिमी थोरै ओ my God हुनेवाला छ र आज थोरै बुझौँ र, ठिक छ है। र सुरु गर्नुभन्दा अगाडि म यो कुराहरू भएर ध्यान देऊ, यसको लागि हामीलाई सर्कलको कन्सेप्ट चाहिन्छ र, ध्यान देऊ। र एउटा म एकदम पावरफुल लाइन लेख्न गइरहेको छु र म्याथमेटिक्समा अब जे लाइन म लेख्दैछु यो लाइन एकदमै नै पावरफुल हुन्छ र, ध्यान दिने है, लास्टै पावरफुल हुन्छ र। यस्तो हुन्छ र है कि ट्रिगोनोमेट्री हो इज हो born from triangle हेर, कि ट्रिगोनोमेट्री भनेको के भन्छ, ट्रायंगलबाट जन्मिन्छ and evolved from circle हेर, evolved from circle हेर, कि ट्रिगोनोमेट्रीको जन्मदाताको ट्रायंगल हो र, ठिक छ। र ट्रिगोनोमेट्रीको पालन पोषण कसले गर्छ, सर्कलले गर्छ र। एकदमै ध्यान दिनुपर्छ यो, ध्यान दिने। तिमी बाल्यकालमा साइन कस ट्यान त ट्रायंगल हेरेर पढेर आएकै छ र है, हामी बेसिक तरिकाले पढेर आएको छौँ र याद छ। यहाँ हामीलाई इक्जाम्पल दिउँ ल, जस्तै कसेक भने के हुन्छ त थाहा छ र हामीलाई के हुन्छ, एच बाई पी हुन्छ, हाइपोटेनस बाई पर्पेन्डिकुलर, ठिक छ। यो तिम्रो राइट एंगल ट्रायंगल भन्न खोज्छ र त्यहाँबाट आएको हो ट्रिगोनोमेट्री, जन्मिए त्यहाँबाट हो र। तर यसको हुर्किने काम इभल्भ हुने हेर, इभोल्युसन हुने भन्छौँ, यो कहाँ हुन्छ, सर्कलबाट हुन्छ र। अब भन्नु सर यसको मिनिङ के हो त्यसमा, ट्रायंगल त बुझिन्छ, सर्कल किन्छ हामीलाई, यो बुझेन भने फेरि यो हेडिङ पढेको मिनिङै छैन र। कि तिमीले यही बुझेनौ कि मलाई सर्कल किन चाहिन्छ भने सर्कल बनाएर गरेर मात्र के गर्छौ र। एउटा थोरै इक्जाम्पल यहाँ सुन्ने, ध्यान दिएर सुन र। जस्तै हामी 60 डिग्रीलाई रेडियनमा के भन्छौँ त, पाई बाई 3 रेडियन भन्छौँ र, ठिक छ। अब कुरो यो आउँछ र कि रेडियनको पावरमा किन सी लेखायो, यसको सिम्बलमा पावर मतलब सिम्बल भन्नु खोज्या, यसको सिम्बल हामी किन सी लेख्छौँ, के लेख्छौँ त ल, रेडियन त आरबाट सुरु हुन्छ र। ध्यान दियो, सोच सोच सोच, ध्यान दिने कि यसमा तिमी किन सीबाट सुरु गरिरहेको छौ, किनभने यो भनेको सर्कुलर मेजर हो, यो भनेको सर्कुलर मेजर भन्न खोज्या र, बुझिन्छ है। पछि म पढाइहाल्छु र कि जो हाम्रो रेडियन भन्छौ नि होइन, यो तिम्रो सर्कलबाट जन्मिया कुरो हो र, यो एकदमै ध्यान दिने हेर कि रेडियनको बर्थ नै सर्कलबाट भएको छ र, तर हामी यसलाई भन्छौँ सर्कुलर मेजर। त्यही भएर तिमी पाई रेडियन लेख्दा पनि यहाँ सिसिसी भनेर लेख्छौ र, यो सी भनेको के हो, सर्कुलर मेजरमेन्ट अथवा सर्कुलर मेजर भन्न खोज्या र कि हाम्रो रेडियन कहाँ जन्मिन्छ भने सर्कलबाट जन्मिन्छ र। यहाँबाट पनि थोरै बुझ्छौ र कि ट्रिगोनोमेट्रीसँग सर्कल पनि रिलेटेड छ र। अब म तिमीलाई अर्को पनि एभिडेन्स, यो त एउटा भइहाल्यो, अब अर्को पनि थोरै म तिमीलाई एभिडेन्स दिइहाल्छु र। तिमीले क्लास 11 तिर थोरै थोरै ट्रिगोनोमेट्री हेर्छौ भने पहिलाको हो, ठिक छ है। तिम्रो दाइ दिदी बुकमा आएर 11 त्यो गरे हुन्छ र कि हामी त्यहाँ पढ्छौँ ट्रिगोनोमेट्री र, ठिक छ। र त्यसपछि हाम्रो त्यसको इन्भर्स पनि हुन्छ र, जस्तै हाम्रो त्यसलाई के भन्छौँ त इन्भर्स ट्रिगोनोमेट्रिक, यो ट्रिगोनोमेट्रिकलाई है मैले फङ्सन भन्छौँ, के भन्छौँ त इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन भन्छौँ र। यही कुरालाई तिम्रो कति बुकमा के पनि लेखा हुन्छ भन, इन्भर्स सर्कुलर फङ्सन हेर, सर्कुलर फङ्सन। मलाई लाग्छ तिमीले यहाँ बुझ्नुपर्ने हो र यो के भने त तिम्रो अब हायर लेभलमा गएर पढाउला र यति चाहिँ बुझ्दै हो र कि यसैलाई तिमीले सर्कुलर फंक्सन भनिरहेको छौ र। अब यसबाट के प्रमाणित हुन्छ, यहाँबाट यो प्रुफ हुन्छ र कि यो दुईटा रिलेटेड छन् र। नत्र तिमीले इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनलाई किन इन्भर्स सर्कुलर फंक्सन भन्छौ त? त्यसो भए किन भन्छ भन्दा, किनभने ट्रिगोनोमेट्रीको तिम्रो भन्दैछु र इभोल्युसन तिम्रो सर्कुलर भएको हो र। यहाँबाट बुझिन्छ र त्यो यहाँसम्म ठिक छ। र अर्को पनि एभिडेन्स दिन्छु र यो वान एभिडेन्स भयो र फर्स्ट, यो सेकेन्ड भयो र अब थर्ड पनि यहाँ झन् पावरफुल र। जस्तै यहाँ हेर्दा तिमीले त अब साइन 330 डिग्री भनेर पढेर आऊ कि त ल, हामीले यो त कास्ट रुल भनेर पढेर आएकै छ र। अब कमन सेन्स लाउ त ल, यदि तिमी ट्रायङ्गल मात्रै भन्छौ भने एउटा ट्रायङ्गल भित्र 330 डिग्री हुन्छ। ध्यान देऊ त ल, ट्रायङ्गलको एउटा एङ्गल 330 डिग्री हुन सक्छ? ध्यान देऊ त ल, ट्रायङ्गलको त तिनवटा एङ्गल जोड्दा 180 आउँछ भने तिमीले ट्रिगोनोमेट्रिक ट्रायङ्गल मात्रै बुझ्छौ भने फेरि यहाँ कसरी 330 लेखिरहेको छौ? थोरै सोच त ल, याद गर वो पल जब तिमीले पढ्यौ यो, तिमीले यो सोध्नु पर्थ्यो र कि 330 डिग्री त ट्रायङ्गलमा अट्दैन। यसबाट के बुझिन्छ भने हामीलाई सर्कल चाहिन्छ क्या। अब यहाँ बुझिन्छ र कि 90 सम्मको अथवा 180 सम्मको यो त बुझिन्छ र मजाले, यहाँसम्म ठिक छ है। तर अब यत्रो ठुल्ठुलो क्यारी गर्छौ भने यो त 330 डिग्री भइरहेको छ र फेरि यसको भ्यालु पनि नआउने होइन र, हामी त हजारौँ डिग्रीको भ्यालु निकालेर आएको छ र भने अब त्यो त तिम्रो ट्रायङ्गलमा अट्दैन र। ध्यान देऊ र त्यहाँ तिम्रो अब साइक्लिक तिम्रो फङ्सनको कुरा आउँछ र त्यहाँ पेरियोडिक फङ्सनको कुरा आउँछ र त्यहाँ। त्यही भएर अब यत्रो यत्रो एङ्गल छ मतलब के बुझ्छौ भन्दा ट्रिगोनोमेट्री सर्कलसँग पनि एकदमै नै रिलेटेड छ र ध्यान दिने। त्यही भएर अब म कास्ट रुलको ज्योमेट्रिकल प्रुफ दिँदैछु भने म पक्कै पनि के युज गर्छु भन्दा सर्कल युज गर्छु होला, ठिक छ है। किनभने ट्रिगोनोमेट्रीको तिम्रो इभोल्युसनै सर्कलबाट भएको हो, बुझिन्छ है। अलिअलि बेसिक त तिमी ट्रायङ्गलबाट बुझ्छौ र जुन हाम्रो एक्सपान्डेड कन्सेप्टहरू छन् यो कहाँबाट आउँछ भन्दा ल सर्कलबाट आइरहेको छ र। अब यसको भ्यालु त हाम्रो कन्ठै होला र यो नै के हुन्छ त ल यहाँ माइनस साइन के हुन्छ भने 30 डिग्री हुन्छ र, याद छ है। अथवा के हुन्छ -1/2 नपत्याएर हो यन्त्रमा थिचेर तिमी हेर्न सक्छौ एन्सर त यो आउँछ र। मतलब ट्रिगोनोमेट्रिक फङ्सनमा एङ्गल तिम्रो जत्रो पनि हाल्न पाइन्छ र, बुझिन्छ है। अब एङ्गल जत्रो पनि कहाँ हुन्छ सर्कलमा आएर। अब भन सर सर्कलमा त 360 मात्रै हुन्छ, अब घुमाएको घुमाइ गरेपछि हुन्छ नि त, एकचोटि घुमाऊ 360, फेरि घुमाऊ तिम्रो त्यसको डबल भइदिन्छ र, फेरि घुमाऊ त्यसको डबल हुन्छ होइन, 720 गर्दै 1440 गर्दै यो जान्छ र माथि माथि अझै, ठिक छ होइन। 360 डबल के हुन्छ 720, ठिक छ। अझ डबल गर अथवा तिमीले 720 मा फेरि 360 जोड्न पनि सक्छौ र, ठिक छ। अनि फेरि 360 जोड, यसरी तिम्रो के आउँछ 1440 आउँछ र। हामी यसरी अगाडि बढ्न सक्छौँ र, ठिक छ। घुम्या घुमै गर्ने पेरियोडिक फङ्सन हो यो। मतलब हामीलाई के चाहिन्छ अब सर्कलको कन्सेप्ट चाहिन्छ र। यहाँसम्म अलिअलि बुझ्छ है। अब हामी बल्ल अब हाम्रो यो कास्ट रुलको ज्योमेट्रिकल प्रुफ सुरु गर्न सक्छौँ र। मैले यहाँसम्म के क्लियर गराएँ भने ट्रिगोनोमेट्रीमा सर्कल किन चाहिन्छ, किनभने यो फङ्सनको तिम्रो इभोल्युसन नै सर्कलबाट भएको हो र, तर ओरिजिन फेरि ट्रायङ्गलबाट हो र, बुझिन्छ अलिअलि है। यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेलामा निलो निलो पनि हेर्दै हो र, ठिक छ। मलाई जति सपोर्ट हुन्छ म त्यति अब काम गर्दै जान्छु फर्दर र, ठिक छ है। एकैछिन ढुक, म सरसफाइ अभियान गरिहाल्छु, ठिक छ, एकैछिन है। अब हामी जाउँ ज्योमेट्रिकल प्रुफमा आएर, ठिक छ है। मैले भनिसकेर हामीलाई सर्कल चाहिन्छ। अब त्यो म यहाँ हात हतियार लिएर आएको छु, ठिक छ है। अब एउटा मैले स्ट्यान्डर्ड फिगर त्यहाँ बनाउनु पर्छ, अनि पाले पालो यहाँको चेन्ज गर्दै जान्छु र, ठिक छ है। अब थोरै पहिला यहाँ चित्र बनाउँ ल र। अब हामीहरू पनि सँगै चित्र बनाउँ है, तिमीहरू पनि बनाउन सक्छौ र। अब यो कम्पास सम्पास लगाएर टक्क खालको बनाइहाल ल, पक्का एकैछिन है त ल। म फर्स्ट बनाइहाल्छु एकैछिन है, जस्ट अ मोमेन्ट, एकैछिन है त ल। यो विपन लगाएर चट्ट एउटा सर्कल बनाऊ, ठिक छ। ल र यहाँ यसको सेन्टर छ र, बुझिन्छ। ल र यो हाम्रो फिगर भइहाल्यो, ल र, ठिक छ। ल हाम्रो सर्कल भयो, ठिक छ। र यो हाम्रो हुन्छ स्ट्यान्डर्ड फिगर हेर, ठिक छ। नाम पनि लेखिदिनु र के हुन्छ भने स्ट्यान्डर्ड डायग्राम लेख्नु ल। यो हाम्रो स्ट्यान्डर्ड डायग्राम भयो, ठिक छ है। ल ध्यान देऊ, अब थोरै यहाँ ध्यान दिनु है त ल। हामी फर्स्टमा के गरौँ भन्दा ल यहाँ है, अब म तिमीलाई यहाँ क्वाड्रेन्ट देखाउँछु फर्स्टमा आएर है, चार क्वाड्रेन्ट हेरौँ र। ल फर्स्ट हामी यसरी गरौँ भने यो तिम्रो भर्टिकल भयो why axis है त ल, यो हाम्रो हुन्छ why axis, ठिक छ। यो हाम्रो भयो why axis र, ठिक छ। This is our x axis, यो हाम्रो के हुन्छ this is our x axis, ठिक छ है। यस्तो छ स्थिति हेर, बुझिन्छ। अब एकदम ध्यान दिने यहाँ हेर। अब सपोज म यहाँ सायद ब्लूले गर्छु ल, अथवा ग्रिनले गर्दा राम्रो हुन्छ ल, यो देखिन्छ टक्क ल ल। यो ग्रिन मैले यसरी लाइन तानिएर, ठिक छ। म फर्स्ट क्वाड्रेन्टमा गरिरहेको छु है। स्ट्यान्डर्ड डायग्राम म के गर्छु भन्दा ल फर्स्ट क्वाड्रेन्टमा गर्छु, यो हामीलाई फर्स्टमा चाहिन्छ र हरेकको लागि हामीलाई यो सुरुमा चाहिन्छ र, ठिक छ। म यसलाई यसरी बरु सेपरेट गरौँ आएर। अब ध्यान दिने यहाँ हेर, ध्यान दिउ एकदमै।
अब एकदम ध्यान दिएर हेर्छौ भने अब यो जुन पोइन्ट छ यहाँ म यसलाई पी मान्छु र यो सेन्टर भइहाल्यो, यो ओरिजिन मान्न मिल्यो र, ठिक छ। यसलाई ओ लेखौँ, यो हाम्रो पोइन्ट पी भयो, यसको कोअर्डिनेट छ एक्स र वाई हेर, के छ भने एक्स कमा वाई यसको कोअर्डिनेट छ र। यहाँ सब बुझिरहेको छ है। अब ध्यान दिने, मैले यहाँ सिधा तिम्रो तल 90 ताने भने अब यो हाम्रो के हुन्छ राइट एंगल ट्रायंगल हुन्छ, ठिक छ। ल यसलाई म उ गर्छु नि त, ल यसलाई म एन मान्छु, ल ध्यान दिउ ल। अब के हुन्छ हाम्रो भन ल ट्रायंगल OPN भने के हुन्छ त ल राइट एंगल ट्रायंगल हुन्छ। अझै बेटर यसरी लेख्दा हुन्छ अरे यो ट्रायंगल ONP लेख्दा हुन्छ र जहाँ 90 छ त्यसलाई बीचमा लेख्दा राम्रो मानिन्छ र है। के हुन्छ भन ट्रायंगल के हुन्छ भन ONP भने के हुन्छ भन राइट एंगल ट्रायंगल भयो, ध्यान दिएर है, ठिक छ। र यो एंगल हाम्रो छ थिटा र this is our reference angle, ठिक छ। के हुन्छ भने रिफरेन्स एंगल, ठिक छ है। अब ध्यान दिएर हेर्ने, अब तिमीले कोअर्डिनेट ज्योमेट्री पढेर आएको छ र, पढाएको छ छैन त ल मजाले पढाएको छ र। हजुर एक्स भने के हुन्छ भने this is our x र कि यसलाई हामीले भन्ने एक्स हो होइन, यसलाई हामी एक्स भन्छौँ र, ठिक छ। एक्स भने होरिजेन्टल हो र, अनि यो भर्टिकल हामी भन्छौँ वाई हेर, ठिक छ। यो भर्टिकल हाम्रो के हुन्छ वाई हुन्छ र, बुझिन्छ, मजाले बुझिन्छ र। र यो जुन ओपी छ यसलाई हामी सर्कलको आर लेखौँ रेडियस र, बुझिन्छ। यो के हुन्छ हाम्रो रेडियस हुने भयो र। अब थोरै ध्यान देऊ, थोरै ध्यान देऊ र। अब यहाँ तिमी थिटालाई रिफरेन्स मान्छौ भने हाम्रो यसको उल्टा हुन्छ पर्पेन्डिकुलर, मतलब y is our perpendicular र जहाँ थिटा छ त्यसलाई हामी बेस भन्छौँ र, ठिक छ। त्यो हाम्रो यहाँ एक्स छ र, बुझिन्छ। र this is our hypotenuse, मतलब रेडियस is our hypotenuse र। अब यसबाट के बुझिन्छ त first coordinate is always base, ठिक छ नि। सेकेन्ड कोअर्डिनेट is perpendicular र रेडियस is your hypotenuse र, बुझिन्छ है। सर्कलमा हामी यसरी हेर्नुपर्छ र, ठिक छ है। यहाँ म लेखिदिउँ आएर के हुन्छ त ल, यहाँ लेखिदिउँला मजाले, चिन्ता नगर। जस्तै यहाँ आएर अब हाम्रो ऊ हुन्छ र त है, जस्तै एक्स कोअर्डिनेट भने के हुन्छ त ल फर्स्ट कोअर्डिनेट लेख्छु है, म फर्स्ट लेख्छु र फर्स्ट कोअर्डिनेट यो भने के हुन्छ त ल, यो हाम्रो के हुन्छ अब यो हुन्छ बेस, ठिक छ। ल सेकेन्ड कोअर्डिनेट यो के हुन्छ, यो हाम्रो हुन्छ पर्पेन्डिकुलर, ल पर्प लेखेँ है मैले अटेन। अब रेडियस के हुन्छ भने रेडियस हुन्छ हाम्रो हाइपोटेन्युस, के हुन्छ हाइपोटेन्युस HYPO, ठिक छ, TENUSE hypotenuse हुन्छ है। ल यो हाम्रो के हुन्छ भन्दा त ल हाइपोटेन्युस हुन्छ र। यहाँसम्म ठिक छ है। यो भन्छौँ हामी के भन्छ त ल स्ट्यान्डर्ड डायग्राम भयो र, ठिक छ। अब यहाँ ध्यान दिएर हेर्ने, अब तिमीले यसमा sine cos tan cosec sec cot लेख्न सक्छौ र, ठिक छ है। म यहाँ लेखिदिइहाल्नु रुक एकछिन, बरु म थोरै मेट्छु, ठिक छ। म यो लाइनलाई थोरै तन्काउँछु है, र यता म थोरै यसलाई एरेन्ज गर्छु है त, यहाँ थोरै ठाउँ नट लाग्थ्यो हो, ठिक छ। म अटाउँछु सोचिरहेको थिएँ, अट लाग्थ्यो छैन, पहिला लेखौँ ल आएर। अब ध्यान दिएर यहाँ आएर अब साइन थिटा भने के हुन्छ त यो हाम्रो के हुन्छ भने पर्पेन्डिकुलर बाई हाइपोटेन्युस अथवा के हुन्छ भने हाम्रो पर्पेन्डिकुलर भने के छ भने सेकेन्ड कोअर्डिनेट के छ भने सेकेन्ड कोअर्डिनेट हुन्छ र हाम्रो सेकेन्ड कोअर्डिनेट त्यहाँ के छ भने वाई छ र, मतलब के हुन्छ यहाँ अब वाई बाई हाम्रो हाइपोटेन्युस के हो रेडियस हो र, ठिक छ है, भेरी गुड र। त्यस्तै गरेर ल कस थिटा आएर, अब कस थिटा म सिधै लेख्छु है त, ल के हुन्छ भने बेस बाई हाइपोटेन्युस, बेस भने के हुन्छ फर्स्ट कोअर्डिनेट अथवा के हुन्छ यो एक्स बाई are, ठिक छ। अब ट्यान हेर, ट्यान भने के हुन्छ त ल ट्यान भने के हुन्छ पर्पेन्डिकुलर बाई बेस अथवा के हुन्छ second coordinate by first coordinate अथवा वाई बाई एक्स हुन्छ र, बुझिन्छ, मजाले बुझिन्छ। अब कसेक लेख्न गाह्रो भएन, कसेक भने के हुन्छ साइनको उल्टा अथवा के हुन्छ त ल यी हेर are by Y भइहाल्यो, बुझिन्छ। अब सेक भने के हुन्छ त ल कसको उल्टा थिटा लेख्नु होइन, कसको उल्टा आएर के हुन्छ त ल are by x हुन्छ, ठिक छ, भेरी गुड हेर। अब कट भने के हुन्छ भने ट्यानको उल्टा अथवा के हुन्छ त ल एक्स बाई why हुने भयो र, बुझिन्छ है। ल यहाँसम्म कुराकानी एकदम क्लियर छ र। यो तिमीले एकदमै ध्यान दिनु है, यसलाई हामी भन्छौँ स्ट्यान्डर्ड भ्यालु अरे, यो हाम्रो स्ट्यान्डर्ड छ, ठिक छ है। अलिअलि बुझिन्छ नि अलिअलि, यो हाम्रो के छ त ठ्याक्कै करेक्ट छ र। यसलाई हामी भन्छौँ स्ट्यान्डर्ड डायग्राम र, बुझिन्छ है। अब यसको रेफरेन्समा हामी के गर्छौँ त ल 90 माइनस थिटा, ठिक छ, 90 plus theta, 180 minus theta, 180 plus theta, 270 minus, 270 plus, 360 minus, हामी सबै अब यसकै रेफरेन्समा गर्छौँ र। यो हाम्रो अब के हुन्छ स्ट्यान्डर्ड हुन्छ र, बुझिन्छ यहाँसम्म है, ध्यान दिने। अब म फर्स्टमा के गरौँ त ल यहाँ हाम्रो के हुन्छ यसलाई भन्छौँ हामी 90 हेर होइन, यहाँ हुन्छ हाम्रो 90 हेर, ठिक छ। अब फर्स्टमा के गरौँ 90 माइनस थिटा गरौँ र, त्यसपछि यहाँ आउँछ हाम्रो 180 हेर। अब म के गरौँ त ल 180 माइनस थिटा गरौँ, त्यसपछि प्लस थिटा गरौँ आएर है, 90 प्लस थिटा नि गर्नै छ मलाई अझै। अनि यहाँ के हुन्छ, यहाँ हुन्छ 270 हेर, बुझिहाल्छ, यहाँ 270 डिग्री हुन्छ र, ठिक छ। र यहाँ के हुन्छ, यहाँ तिम्रो हुन्छ 360 लास्टमा आएर, बुझिन्छ है, भेरी गुड। ल यहाँसम्म ठिक छ है, भेरी गुड। ल अब हामी गरौँ फर्स्टमा के भन्छ ल 90 माइनस थिटा आएर लेखा मजाले यहाँ। अब यहाँ लेखा रेसियो 1 गरौँ है ल। अब ratios for 90 degree minus theta आएर यो फर्स्टमा गरौँ ल आएर है। यसलाई हामी कन्स्ट्यान्ट राख्छौँ है ल, यो हाम्रो स्ट्यान्डर्ड हो र, ठिक छ है। अब पालो हामी यहाँ चेन्ज गर्दै जाउँ ल आएर। अब फर्स्टमा त यहाँ पनि हामीलाई सर्कल चाहिन्छ एकैछिन ढुक, हामीलाई के चाहिन्छ भन्दा ल सर्कल त यहाँ पनि चाहिनै हाल्छ, मजाले चाहिन्छ र बाजा बजाएर चाहिन्छ र, ठिक छ है। भेरी गुड ल। अब ध्यान दियो, अब थोरै अर्को हतियार पनि यहाँ चाहिने भयो, ठिक छ। ल यसलाई थोरै तानतुन पारौँ है पहिला, ल एकैछिन ढुक, सँगसँगै गरौँ है, सँगसँगै गरौँ ल, हेरेर मात्रै हुँदैन, आफूले गर्नु पनि पर्छ है। You must do by yourself as well है त। ल ल यहाँ ल यो भयो, ठिक छ। ल यो भयो, लगभग मिलाएर बुझौँ है। ल यो अलिअलि मिलाएर भयो ल, ठिक छ। अब ध्यान दियो र, ध्यान दियो एकदमै। त्यहाँ हाम्रो थिटा आएर, अब तिमीलाई चाहियो 90 माइनस थिटा आएर, ठिक छ। अब ध्यान दिएर सुन्ने एकदमै नै। अब त्यो लाइन म यहाँ पनि कपी गरेर आएको छु र अलिक ढल्काउनु भयो राम्रो भयो हुँदो रहेछ र म एकछिन थोरै ढल्काउँछु है ल। अब फेरि बुझ्न गाह्रो हुनसक्छ, थोरै म यहाँ पार्छु ल। अब यस्तो पनि त गर्न मिल्दैन होइन। ल सपोज यो छ, ल त्यो लाइन सपोज यहाँ छ अरे, ठिक छ। म थोरै ढल्काएँ है ल, भन्नु त फेरि यहाँ अट्दैन, मेरो सर्कल सानो छ अरे यहाँ। यो हाम्रो आर हुन्छ अरे, ठिक छ। यो हाम्रो पोइन्ट पी भयो र यो हुन्छ हाम्रो एक्स why हेर, बुझिन्छ। यो मेरो एक्स why छ अरे, ठिक छ। ध्यान दिएर हेर, यहाँ हाम्रो थिटा हुन्छ, बुझिहाल्छु, यो हाम्रो थिटा हुन्छ अरे, ठिक छ, मजाले बुझिन्छ अरे, अरू सब कुरा बुझिहालिन्छ। ध्यान दियो अब यहाँ ध्यान दिने, यो हाम्रो हुन्छ 90 हेर। अब तिमीलाई के चाहियो 90 माइनस थिटा हेर, कि जति एङ्गल यहाँ छ तिमी यति नै यतालाई घटाउनु पर्ने भयो र। म तिमीलाई पहिल्यै सिकाएको छु र, अर्को भिडियो मजाले हेर्नु, मैले लिङ्क तल राखिदिएको छु। हामी के गर्छौँ मतलब हामी एन्टी क्लकवाइज हुन्छौँ र। अब यहाँसम्म तिम्रो थिटा भयो भने तिमी अब 90 माइनस थिटा के बनाउँछौ भने त यस्तो गर्छौ भने यहाँसम्म गयो 90 भयो र, 90 माइनस थिटा र 90 माइनस थिटा मतलब के हुन्छ त्यो फर्स्ट क्वाड्रेन्टमै पर्ने भयो र, ठिक छ। ल यहाँ हाम्रो 90 भइहाल्यो, ठिक छ। अब 90मा तिमी थिटा घटाउ, बुझिन्छ। यहाँ जति थिटा थियो त्यति नै यता घटाउ र। अब त्यो घटाउँदा के हुन्छ भन्दा तिमी प्रोटेक्टर लिएर गर्न सक्छौ र कि ठ्याक्कै यति पार्ट घटाउने। अब त्यो गर्दा के हुन्छ भन्दा लगभग यस्तो आउँछ, ध्यान दिएर सुन है, एकदम ध्यान देऊ, यो यस्तो आउँछ अरे लगभग त्यति नै एङ्गल यहाँ आएर, त्यति नै एङ्गल यहाँ पनि, बुझिन्छ, ठ्याक्कै त्यति नै हेर। यसरी मैले यो लाइन ताने कि हेर, ध्यान दिएर सुन, यसरी मैले यो लाइन ताने कि यो एङ्गल पनि ठ्याक्कै थिटा हुनु पर्यो। अनि हाम्रो ध्यान दिएर सुन अब, अनि यहाँ ध्यान दिउ त ल, यो जुन टोटल एङ्गल अब छ, हामी जहिले पनि एक्सबाटै नाप्ने हो, मैले पहिले भनेको थिएँ र हामी जहिले पनि के गर्छौँ पोजिटिभ एक्सबाटै नाप्न थाल्छौँ, त्यो पनि एन्टी क्लकवाइज डिरेक्सनमा आएर। त्यही भएर अब हाम्रो रातो एङ्गल के हुन्छ भन यो टोटल 90 माइनस थिटा आएर, बुझिन्छ। यो रातो एङ्गललाई मैले अहिले 90 माइनस थिटा मजाले लेख्न सक्छु र, किनभने ध्यान दियो एकदमै, किन भन त ल यहाँसम्म तिम्रो 90 हो नि त होइन, यहाँसम्म 90 हो र 90 माइनस थिटा र थिटा कम 90 भन्दा, बुझिन्छ। अब यो यहाँदेखि नाप्दा के हुन्छ अब 90 माइनस थिटा हुने भयो र, ठिक छ। अब यसलाई मैले के लेख्न सक्छु पी ड्यास लेख्न सक्छु र यो के हुन्छ अब यो के हुन्छ नि हुन्छ र, ठिक छ। एकैछिन रुक, पहिला पी ड्यास त हुन्छ र, मतलब पी त होइन त्यो। अब यसको कोअर्डिनेट के होला आएर भन्न सक्छु त। अब यदि यहाँ थिटा एङ्गल छ, ठिक छ, र मैले 90 बाट भित्र पनि थिटा एङ्गल बनाएँ भने अब यो जुन पी ड्यास यहाँको पोइन्ट छ, ठिक छ, यहाँको पोइन्ट छ, यसको कोअर्डिनेट भन्न सक्छौ? कसरी भन्ने हो त? एकदम ध्यान दिऊ, के भन्ने कोअर्डिनेट भयो त्यसको, अब के भन्ने हेर सकिन्छ र भन्न एकदमै मजाले सकिन्छ, ध्यान देऊ। म फर्स्टमा एउटा काम यो गर्छु है कि म यहाँ ठ्याक्कै बिचबाट लाइन तान्छु र टक्कै हेर, यसलाई मिरर भन्न थालेर बुझ्यो हुन्छ है, यसलाई तिमीले मिरर भन्न थाल्ने हुन्छ। म टक्कै डट डट लाइन ताने, के अरे मतलब डट डट लाइन मैले यहाँ ताने, ठिक छ नि, ध्यान दिने। अब तिमी आफै कमन सेन्स लाउ त, ध्यान दिऊ कि यो लाइनबाट यो ग्रिन लाइन जति तल छ, ध्यान दिऊ तल, यो जुन रेड लाइन छ बिचमा, यसबाट ग्रिन जति तल छ पी वाला, त्यति नै माथि तिम्रो पी ड्यास हुन्छ र। ठ्याक्कै सिमेट्रिकल हुनु पर्यो, ठ्याक्कै बिच बिचमा काट्नु पर्यो र, बुझिन्छ। र यो लाइनबाट यो ब्ल्याक जति टाढा छ, यो लाइनबाट यो ब्ल्याक पनि त्यति नै टाढा हुनुपर्छ। अर्थात् कता सुने सुने जस्तो लाग्यो तिमीलाई, अब लागेन यस्तो कि यो त हाम्रो त्यसरी लाइन के हुन्छ त ल, यो लाइन त्यसो भए y is equal to x हुने भयो र। कसरी भनिदेऊ त ल, ध्यान देऊ त कि यो जुन ब्ल्याक छ एक्स एक्सिस यो छ, जुन यो जुन एक्स छ यो एक्सबाट पनि उति नै टाढा छ 45 डिग्री हेर, र यो जुन वाई छ यो वाईबाट पनि त्यति नै भित्र छ र, ठ्याक्कै यो रेड लाइन हेर, यो लाइन राम्रो हेर, बुझिन्छ। र यसलाई हामी के भन्छौँ त ल, line y equal to x हेर, थाहा छ है, यो तिमीले देखाएको छौ नि यस्तो जस्तै यहाँ न, यो कोअर्डिनेट एक्सिस छ भने यस्तो यदि कोअर्डिनेट एक्सिस छ भने यो लाइन यदि तिम्रो y equal to x हो भने के हुन्छ, यो एङ्गल र यो एङ्गल त बराबर हुन्छ ठ्याक्कै 45 45 डिग्री हेर।
यसले ठ्याक्कै हाफ हाफमा डिभाइड गर्न सक्छ र फर्स्ट क्वाड्रेन्टलाई ल थर्ड क्वाड्रेन्टलाई हेर, एक्ज्याक्टली त्यो काम यहाँ भयो हेर। अब ध्यान देऊ त ल, यो एउटा पी जति तल छ एउटा पी ड्यास त्यति नै माथि हुनु पर्यो, मतलब त्यसो भए त यो त रिफ्लेक्सनको केस भएन र। ध्यान दिएर यहाँ हेर्देऊ त, यो जुन स्केललाई मैले यदि मिरर मान्छु भने, यो मिरर तिमीले यहाँ राख्छौ भने यो पी ड्यास त पी को इमेज भएन। ठ्याक्कै हेर त, यो पी को ठ्याक्कै यो इमेज भएर, किन भन यो जुन यहाँ हेर त, यो जुन मिरर छ मिररबाट पी र पी ड्यास बराबर टाढा छ र। ध्यान देऊ त ल कि यहाँबाट यो जुन लेन्थ छ यो लेन्थ पनि ठ्याक्कै त्यति हुनुपर्छ आरको र यो पुरै ठ्याक्कै सिमेट्रिकल छ र। त्यही भएको कारणले यो जुन ध्यान देऊ, यो जुन मिरर मान अहिले y equal to x लाई हो, यसबाट तिम्रो पी ड्यास रिफ्लेक्सनबाट निकाले भन्न सकिन्छ र। एकदमै ध्यान देऊ। त्यसो भए के बुझ्यौ त ल, यदि तिमीले पी भन्ने पोइन्टलाई यो लाइनमा रिफ्लेक्सन गर्छौ भने ठ्याक्कै पी ड्यास आउँछ र। अब पी ड्यास यसरी आउँछ कि यो एङ्गल यति थिटा छ भने यो एङ्गल पनि थिटा हुन्छ र। र ध्यान देऊ, जुन हाम्रो रेड एङ्गल थियो, यो जुन रेड एङ्गल छ यहाँ हामीले इयर पोजिटिभ एक्समा नाप्न थालेको, अब यो त्यसमा के हुन्छ ल 90 माइनस थिटा हुन्छ। किनभने 90 माइनस थिटा मतलब यति हुन्छ र हामी जहिले पनि प्लस एक्सबाट नाप्न थाल्छौँ र यहाँसम्म अलिअलि बुझ्नुपर्ने हो, ठिक छ है अलिअलि। भनेपछि अब ध्यान देऊ त ल, अब यसको लागि त्यसै मैले 90 माइनस थिटाको लागि त्यसै म अब के गर्छु त ल, रिफ्लेक्सन गर्छु हेर। केमा रिफ्लेक्सन गर्छु त ल, लाइन y equal to x मा आएर। अब यहाँ लेख रिफ्लेक्टिङ p x y, ठिक छ, थ्रु the line के गर्यौँ त ल, y equal to x। अब p dash भनेको के हुन्छ त ल, p dash के हुन्छ त ल, हामीलाई थाहा छ र कि रिफ्लेक्सनको फर्मुला आउँदा के हुन्छ त ल, x y छ र लाइन y equal to x भने के हुन्छ, कोअर्डिनेट उल्टा हुन्छ र। अब यो के हुन्छ y, x हुने भयो, बुझिन्छ है, हामीले पढिरहेको छु र। किन भन्दा त यस्तो हेर है कि p x y छ र के हुन्छ रिफ्लेक्सन गर्यो के गर्यो भन्दा ल, लाइनमा कुन लाइन, लाइन y equal to x मा तिमी रिफ्लेक्सन गर्छौ भने यो p dash अब के हुन्छ त ल, y, x हुन्छ र, बुझिन्छ, मजाले बुझिन्छ र, ठिक छ। तिमीले ग्राफमा चेक गर्न सक्छौ र यहाँ xy छ, अब यसलाई तिमीले उल्टा पार्यो yx लेख्यो भने के हुन्छ भन, यो जति थिटा तल थियो ठ्याक्कै थिटा यति माथि बनिन्छ र, बुझिन्छ। रातो एङ्गल के हुन्छ भन्दा त ल 90 माइनस थिटा हुन्छ र। अब यहाँ त्यसको कोअर्डिनेट के हुन्छ त ल, y, x हुन्छ, के हुन्छ y, x हुने भयो। अलिअलि बुझिरहेको छ र, ठिक छ। अब एकदमै ध्यान दिने, अब ध्यान दियो, एकदम ध्यान दियो भने यहाँ यो जुन हाम्रो यो एङ्गल टोटल छ यसरी मान्न सक्छु यसलाई म अहिले म यक्स मान्छु ल, यक्स यो ओरिजिन हाम्रो ओ भएर यक्स ओ पी ड्यास र के हुन्छ त ल, एङ्गल यक्स ओ पी ड्यास भने के हुन्छ अब 90 डिग्री माइनस थिटा हुन्छ र, बुझिन्छ। अथवा के हुन्छ त ल, एङ्गल मेड बाई तिम्रो ओपी ड्यास लाइन विथ के हुन्छ त ल, एक्स एक्सिस र पोजिटिभ एक्स एक्सिस अझ एन्टी क्लकवाइज डिरेक्सन, बुझिन्छ। अब ध्यान दियो एकदमै नै, यो जुन हरियो लाइनको लेन्थ के हुन्छ आर र, त्यो त रेडियस हो र। अब यो अर्को हरियो लाइन पनि लेन्थ आर हुन्छ र, यो त सबै रेडियस हो र, बुझिन्छ है। र रेडिया सर्कल are equal र, बुझिन्छ, मजाले बुझिन्छ र। यहाँसम्म अलिअलि ठिक छ। अब यो एङ्गल के हुन्छ भने त this is our 90 minus theta, के हुन्छ 90 माइनस थिटा हुन्छ र, बुझिन्छ। त्यो रेडवाला एङ्गल पुरै हेर, पुरै हेर, यो एक्स एक्सिसबाट सिधै ओपी ड्याससम्म, यो सेकेन्ड हरियो लाइनसम्म र माथिवाला पुरै के हुन्छ अब 90 माइनस थिटा हुन्छ र। यहाँसम्म अलिअलि बुझिरहेको छ है। कसरी भयो अब सर्कलको कन्सेप्ट लगाऊ र हामीले के गर्यौँ रिफ्लेक्सन गऱ्यौँ, कुन लाइन हो त लाइन y equal to x मा आएर। यहाँसम्म ठिक छ। अब म के गर्छु त ल, यी 90 माइनस थिटा मेरो एङ्गल आइहाल्यो र म यहाँ साइन कस टाइन लगाउला र, ठिक छ है। ध्यान दियो, म थोरै सरसफाइ अभियानमा लाग्छु, एकैछिन ढुक है, जस्ट अ मोमेन्ट। अब ध्यान दिऊ, यहाँ हाम्रो साइन हाम्रो एङ्गल के छ त ल 90 माइनस थिटा र, ठिक छ, मजाले बुझौँ, ध्यान दिऊ है अब एकदमै। अब 90 माइनस थिटा कसले बनाएको अरे ओपी ड्यास लिएर। अब म यो वाला पोइन्ट हेरेर आएको छु र, बुझिन्छ। म तलको हरियो अब काम छैन र भने बुझ्यो है। अब के भने बुझ्यो त ल, मलाई यो तलवाला हरियो अब चाहिँदैन, म मेट्न सक्छु एकैछिन भयो थोरै मिलाएर मेट्नु त ल। मलाई यो तलवाला हरियो अब चाहिँदैन, मैले यो मेट्न सक्छ, किनभने मैले यो त बनाउन मात्रै राखेँ अब यो मैले अब मेट्न सक्छु अरे, बुझिन्छ। यो मेटे भइहाल्यो अरे, ठिक छ। अब यो पनि त मेटे भयो अरे, यो पनि तिमीलाई अब चाहिँदैन अरे, त्यहाँ जस्ट कोअर्डिनेट चाहिएको थियो, म त्यो निकालिसकेँ। ओ अब यो एङ्गल के हुन्छ त 90 माइनस थिटा आएर, किन टोटल 90 हो यति थिटा हो भनेपछि भित्रबाट के हुन्छ यो 90 माइनस थिटा भइहाल्यो र मलाई यो पनि अब चाहिँदैन र, ठिक छ। अहिलेको फिगर त्यही राइट छ है। फेरि म जस्ट तिमीलाई 4 देख्ला भनेर अब क्लियर गरेर बुझाइदिएँ, यस्तो हुन्छ अरे अब, ठिक छ है। यहाँ सब बुझिन्छ। अब ध्यान देऊ त ल, अब साइन भने के हुन्छ त ल, पर्पेन्डिकुलर बाई हाइपोटेन्युस भनेर के हुन्छ भने पर्प पर्प बाई हाइप हेर, बुझिन्छ बुझिन्छ र। अब हाम्रो पर्पेन्डिकुलर भनेको के हुन्छ त सेकेन्ड कोअर्डिनेट हेर, हामीले अघि त्यहाँ लेखेकै छ र, जहिले पनि के हुन्छ सेकेन्ड कोअर्डिनेट हेर। अब हाम्रो यहाँ सेकेन्ड कोअर्डिनेट के छ भन, एक्स छैन र, ध्यान देऊ ध्यान देऊ ध्यान देऊ, यहाँ हाम्रो सेकेन्ड कोअर्डिनेट के छ भन, एक्स छ र। भनेपछि हाम्रो पर्पेन्डिकुलर अब के हुन्छ, एक्स हुन्छ अथवा सेकेन्ड कोअर्डिनेट। अनि हाम्रो हाइपोटेनस के हुन्छ त यो रेडियस हुन्छ टोटल, अब रेडियस त आर हुन्छ र, बुझिन्छ। अब ध्यान दिउ यहाँ सुन, साइन 90 डिग्री माइनस थिटा भने के आउँछ त्यसो भए एक्स बाई are आयो भने के आयो, एक्स बाई are आयो, ठिक छ। अब हाम्रो एक्स बाई are भने के छ त यहाँ के छ र, एक्स बाई are भने के छ र, यो कस थिटा होइन र, एक्स बाई are भने हाम्रो स्ट्यान्डर्ड डायग्राममा के थियो अघि, कस थियो र। अब यहाँ तिमी के लेख्छौ, अब कस थिटा लेख्छौ र, बुझिन्छ, एकदमै इजी र। ध्यान दिउ, म दोहोऱ्याउँछु अझै, साइन 90 माइनस थिटा। अब त्यो हेर्ने हेर, कुन चाहिँ लाइनले 90 माइनस थिटा बनायो, कुन लाइनले भन, ओपी ड्यासले हेर, ठिक छ। अब यो पर्प बाई हाइप हो र, मतलब पर्पेन्डिकुलर बाई हाइपोटेनस। अब पर्पेन्डिकुलर भने के हुन्छ, सेकेन्ड कोअर्डिनेट हेर, मतलब सेकेन्डमा यहाँ के छ, यो त एक्स छ र, अब हामीले साटेको थियौँ नि त होइन, अब हाम्रो यहाँ एक्स आउने भयो र। अब हाइपोटेनस भने के हुन्छ, रेडियस हुन्छ र, रेडियस मैले आर लेखेँ र, बुझिन्छ है। अब एक्स बाई are अघि हाम्रो के थियो सुरुमा, त्यो त कस थियो र, कस लेख्नु पर्ने भयो र। अब यसबाट के बुझिन्छ भन, sine 90 minus theta is equal to cos theta, यो यसरी आएको हो। म तिमीलाई पुरा घोक्ने टेक्निक सिकाएको थिएँ र, याद आयो कि एल सेप हुन्छ अनि साइनको पार्टनर कस हुन्छ, एल भनेको लभ गर्ने हो, सिकाएको होइन त, यो यसरी आएको हो रे, त्यो त ट्रिक पो भने त, प्रुफ यहाँ हुन्छ रे, ठिक छ। अब कसमा जाउँ हेर, अब कसमा हेर, cos 90 degree minus theta आएर, अब यो भने के हुन्छ भन्दा त कस भने के हुन्छ, बेस बाई हाइट भयो र हाइपोटेनस लेख्न खोजेर, ठिक छ। अब बेस भने के हुन्छ, फर्स्ट कोअर्डिनेट, और फर्स्ट कोअर्डिनेट यहाँ के छ, वाई छ र। अब हाइपोटेनस भने के हुन्छ त रेडियस हुन्छ र, रेडियस हाम्रो के छ त मजाले आरै हुन्छ र यो त, बुझिन्छ। अब why by are हाम्रो के थियो, साइन थियो र, अघि के थियो, साइन थियो र। अब यहाँ तिमी के लेख्छौ, साइन थिटा लेख्छौ, के लेख्छौ भन्दा साइन थिटा लेख्छौ। यसबाट के बुझ्यौ भन्दा cos 90 minus theta becomes your sine theta, ठिक छ है, भेरी सिम्पल हेर। अब tan मा आउँछौ र tan हेर, अब tan 90 degree minus theta हेर, यो भने के हुन्छ त पर्पेन्डिकुलर बाई बेस हुन्छ र। अब पर्पेन्डिकुलर भने के हुन्छ त सेकेन्ड कोअर्डिनेट अथवा के हुन्छ भने एक्स हुन्छ र। अब बेस हाम्रो के हुन्छ, फर्स्ट कोअर्डिनेट, यहाँ के छ भने फर्स्ट कोअर्डिनेट y छ र। अब एक्स वाई अघि हाम्रो के थियो त उता हेर, एक्स वाई के छ त्यहाँ, त्यो कटमा छ र। अब यो के हुन्छ, कट थिटा हुन्छ यहाँ र, ए भन त। अब tan 90 मा थिटा त्यसो के हुन्छ ल, कट भएर। अब हामी जाउँ कसेकमा आएर, अब कसेकमा के हुन्छ भने कसेक 90 डिग्री माइनस थिटा। अब यो के हुन्छ तिमीले सिधै बुझ्छौ होला, कसेक त साइनको उल्टा हुन्छ। साइन हाम्रो के आएको थियो भने कस आएको थियो र। अब कसको उल्टा के हुन्छ, रेसिप्रोकल सेक हुन्छ र, डाइरेक्ट बुझेको। अथवा तिमीले लेखेर गर्न सक्छौ र, कसेक भने के हुन्छ त ऊ हुन्छ र हाइपोटेनस बाई पर्पेन्डिकुलर के हुन्छ त हाइप बाई पर्प हुन्छ र, बुझिन्छ। अब हाइप हाम्रो के छ भने रेडियस हो र। अब पर्पेन्डिकुलर हाम्रो के हुन्छ, सेकेन्ड कोअर्डिनेट अथवा एक्स भयो र। अब are by x हाम्रो के छ त सेक छ अरे, यसरी सेक थिटा हो र, बुझिन्छ। साइन कस टेन कसेक भयो र, बुझिन्छ है। अब यसरी तिमीले बुझ्नुपर्ने हो, सबै बुझ्छ र, ठिक छ। अब सेक 90 डिग्री माइनस थिटा र, अब यो नै के हुन्छ त बुझिहाल्ला, पुरै सही छ है यो। अब यो के हुन्छ भने हाइप बाई बेस हुन्छ र, यो हाइप बाई बेस हुन्छ, ठिक छ। अब हाइप के छ हाम्रो भन्दा आर छ र। अब बेस भने के हुन्छ भने फर्स्ट कोअर्डिनेट अथवा वाई र। अब are by Y हाम्रो के छ भन्दा त ल उता आएर हो कसेक छ अरे, त के आयो यो कसेक थिटा आयो, बुझिन्छ, मजाले बुझिन्छ र, ठिक छ है, भेरी गुड हेर। अब साइन कस टेन कसेक सेक, अब कट बाँकी छ र, कट पनि यहाँ गरिदिन्छु र, कट यहाँ आएर। अब कट 90 डिग्री माइनस थिटा आएर, बुझिन्छ। अब यो भने के हुन्छ भन्दा कट भने के हुन्छ भने यो हुन्छ बेस बाई पर्प हुन्छ र, यो हुन्छ, ठिक छ। अब बेस हाम्रो के हुन्छ त ल फर्स्ट कोअर्डिनेट के छ भने वाई छ र। अब पर्प भने के हुन्छ सेकेन्ड कोअर्डिनेट के छ भने एक्स छ र, बुझिन्छ। त्यहाँ ल्याएको छ है मैले फर्स्ट र सेकेन्ड भनेर पढ्ने बानी गरौँ भने है। अब why by x हाम्रो के थियो अहिले भन्दा ल tan थियो र, के आयो त्यसो भए यो tan theta आयो, बुझिन्छ। अब मैले यसरी भन्न खोजेँ है कि 90 भनेको एल भयो, साइनको पार्टनर कस हुन्छ, हामीले यहाँ भन्न खोजे है त्यो प्रुफ भएर। अब के हुन्छ त ल साइनको पार्टनर हुन्छ कस, ठिक छ। अब कसको हुन्छ यहाँ आएर साइन, ठिक छ। ट्यानको हुन्छ कट, ठिक छ। कसेकको हुन्छ के सेक र, अनि सेकको हुन्छ कसेक र, बुझिन्छ, कसेक भयो र, ठिक छ। अनि कटको हुन्छ ट्यान र, बुझिन्छ है। तिमीलाई नम्बरिङ गरेर प्रपर तरिकाले लेख्नु है, यहाँ थोरै अटिरहेको छैन र, यसरी गरौँ र यो ए हुन्छ हाम्रो, ठिक छ, यो हाम्रो बीमा छ र कसमा, यो हाम्रो सीमा छ र यो हाम्रो डीमा छ र, ठिक छ, यो हाम्रो ईमा छ र अनि यो हाम्रो एफमा भयो र एफमा भयो र, बुझिन्छ हो। यसरी हामीले के गर्यौँ, छवटाकै निकाल्ने हो र हामीले त्यसलाई रिफरेन्स मान्ने हो। र हामीले यसको लागि के गर्यौँ त ल, रिफ्लेक्सन गर्यौँ, के भन, line y is equal to x मा रिफ्लेक्सन गर्यो। अलिअलि ठिक छ है यहाँसम्म। अब म के गर्छु त ल, यो सबै सरसफाइ गर्छु र हामी के गर्छौँ अब 90 प्लस थिटामा जाउँला, ठिक छ है। सायद आज हामी 90 को भ्याउँ होला, ठिक छ। फेरि एउटा भिडियो धेरै लामो हुन्छ, पढ्न फेरि झ्याउ लाग्ला, ठिक छ। 90 को आज हामी भ्याउँछौँ अनि 180 270 360 मा अब अर्को क्लासमा गराउँछु होला, ठिक छ। आज मैले के गरेँ त ल, तिमीलाई इन्ट्रोडक्सन गराएँ, त्यसपछि स्ट्यान्डर्ड डायग्राम बुझाएँ अनि थोरै कन्सेप्ट दिएर, बुझिन्छ। अर्को लेक्चर हामी बाँकी सकौला, ठिक छ है। अब हामी के गरौँ भने 90 प्लस वालामा जाउँ हेर, यहाँ जाउँ हेर, ठिक छ है। एकैछिन ढुक, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ हेर, मन परे पनि कमेन्ट गर्न सक्छौ हेर, म थोरै मेट्छु, एकैछिन ढुक है, जस्ट अ मोमेन्ट। अब हामी जाउँ 90 प्लस थिटावालामा आएर एकैछिन ढुक, यहाँ 2 नम्बर के हुन्छ भन्दा त ल, रेसियोज अफ के हुन्छ त ल, 90 डिग्री प्लस थिटा गरौँला, ठिक छ। के भन्छ ल, 90 प्लस थिटा आएर, ध्यान देऊ त ल, 90 यहाँ आउँछ अरे प्लस थिटा आएर हामी घुम्छौँ एन्टी क्लकवाइजमा, 0 छ 90 छ अझै बढी 90 प्लस थिटा आएर, ठिक छ है। पहिला हामीले त्यो त बनाउनु पर्यो र, म त्यो बनाउँछु यहाँ आएर, जस्तै यहाँ आएर अब मैले यहाँ बनाएँ यो थिटा बनाएँ, ठिक छ, त्यही बनाएको है। यहाँ पहिला यो बनाएको अरे, यो हाम्रो के हुन्छ अब, यो टक्क पहिला हाम्रो सुरुवाला थिटा आएर, बुझिन्छ। अब मलाई के चाहियो, 90 प्लस थिटा आएर, ध्यान दिऊ एकदमै नै। जस्तै यहाँ आएर त ल, यो एङ्गल हाम्रो थिटा हो र यो एङ्गल हाम्रो थिटा हो, ठिक छ। र मलाई 90 प्लस थिटा आएर मतलब अब मलाई के गर्नु पर्यो त, 90 पछि मलाई यो एङ्गल जोड्नु छ र, एकदमै ध्यान देऊ। अब त्यो गर्दा के आउला भन्दा ल, यस्तो आउला अरे, म जुन यो ग्याप छ म यहाँ जोड्दैछु र लगभग तिम्रो अब यस्तो गर्न सक्छौ अरे है, ल यहाँ गर्न सक्छौ अरे, यो तिम्रो अब के हुन्छ भन्दा ल अरे, अब मलाई के चाहियो 90 प्लस थिटा के भन्थ्यो त ल, 90 प्लस थिटा चाहियो हो है। अब यो 90 भयो प्लस थिटा आएर, ठिक छ, 90 मा थिटा बढी यता आएको र है। अब यहाँ हाम्रो के हुन्थ्यो, यो त हाम्रो पी थियो र, याद आयो, त्यही त हो र, स्ट्यान्डर्डवाला हो। र यो हाम्रो के छ, एक्स why नै हुन्छ र यो चेन्ज भएको छैन। अब कुरा आउँछ यो पी ड्यास हो भने अब यसको कोअर्डिनेट के होला र, यसको कोअर्डिनेट के होला र, एकदमै ध्यान देऊ र, एकदमै ध्यान देऊ र, यो साह्रै ध्यान दिनुपर्ने कुरा छ यहाँ, ध्यान देऊ यहाँ ध्यान देऊ कि यहाँदेखि यहाँसम्म के छ थिटा छ र, बुझिन्छ, एकदम ध्यान देऊ यहाँ, म दोहोऱ्याउँछु सुन, यहाँदेखि यहाँसम्म के छ थिटा आएर, ठिक छ। र यहाँदेखि अब तिमी यहाँसम्म गर्छौ भने के हुन्छ यो भन त ल, यो हुन्छ 90 प्लस थिटा आएर, कसरी भन त ल, यहाँसम्म 90 भइसक्यो, ठिक छ, अनि प्लस थिटा आएर यहाँ नाप्ने हो नि त होइन, यहाँ थियो 0 हेर, यो भयो 90 हेर हो, ठिक छ, प्लस थिटा आएर 90 प्लस थिटा कहाँदेखि भुइँदेखि पुरै नापे आएर, यो एक्सदेखि यहाँ मैले एक्स लेखाएको छु यहाँ, यो एक्स लेखाएँ मैले यहाँ हो, एक्समा मतलब 0 मा छ अरे त है, यो एक्स मतलब के हुन्छ, यहाँ ठ्याक्कै छ एङ्गल 0 हुन्छ एक्स वालामा, बढ्दै बढ्दै आएर 90 बन्यो र 90 प्लस थिटा बन्यो र, बुझिन्छ है। यहाँसम्म बुझ्छौ र, अथवा के हुन्छ एङ्गल एक्सओपी ड्यास र यहाँ के हुन्छ त ल, एङ्गल एक्सओपी ड्यास के हुन्छ त ल, 90 डिग्री प्लस थिटा हुन्छ, यो बुझिन्छ ठिक छ है यहाँसम्म। अब कुरो यहाँ आउँछ कि पी ड्यासको कोअर्डिनेट के हुन्छ र, एकदमै ध्यान दिऊ, एकदमै ध्यान दिऊ यहाँ हेर, यहाँदेखि यहाँसम्म छ थिटा आएर, यहाँदेखि यहाँसम्म चाहिँ के छ भन त ल, 90 प्लस थिटा। अब तिमी आफै कमन सेन्स लाउ त ल, यदि तिमी यहाँदेखि यहाँसम्म हेर्छौ भने यो एङ्गल 90 हुनुपर्छ पर्दैन, ध्यान दिऊ, एकदम ध्यान दिऊ त ल, कसरी भन यहाँ यति तिम्रो थिटा हो, यति के हो, यति ब्ल्याक एङ्गल थिटा हो र, ठिक छ, र यो रेड पुरै के हो न 90 प्लस थिटा हो र, बुझिन्छ। यहाँ हेर्दा यस्तै यहाँ हेर न, यसरी पाउँछु ल, यो एक्सओपी हेर ल, के हुन्छ भन्दा ल, एङ्गल एक्सओपी ड्यास है, यो चाहिँ एक्सओपी ड्यास ठिक छ, एक्सओपी ड्यास ठिक छ। योमा तिमीले के गर्नु पर्यो अब, एक्सओपी घटाऊ के घटाऊ, एङ्गल एक्सओपी घटाऊ बुझिन्छ, मतलब बुझ्यो होइन। यति एङ्गल तिमी अब यति खाइदेऊ न, अब के आउँछ त, अब भी सेप मात्रै आउँछ र, अब बुझिन्छ। ध्यान दिउ त, अझै ध्यान दिउ र, यहाँ सुन म बुझाउँछु यहाँ आएर। जस्तै यो तिम्रो यो भयो अरे, ठिक छ, हाम्रो एङ्गल यस्तो छ अरे, दुईजना एङ्गलहरू बुझिन्छ। अब यसमा तिमीले ध्यान दिउ त ल, यति घटायो भने अब यो एङ्गल आउँछ अरे, ठिक छ है, हाम्रो एङ्गल यो थियो अरे 90 प्लस थिटा, र मलाई के चाहियो भन्दा हरियो हरियो बिच कति एङ्गल होला, मलाई यो चाहियो आएर, ठिक छ। अब यहाँ आएर म यो राखेको छु, राम्रो हेरे हो, जस्तै यो तिम्रो हो, यो ओपी ड्यास ठिक छ, यहाँ छ ओरिजिनल हाम्रो एक्स एक्सिस र यो एङ्गल टोटल के छ भन 90 प्लस थिटा आएर, यो घटाऊ यति खाइदेऊ, अब के हुन्छ यो, अब थिटा गायब भयो र मैले यो एङ्गल घटाइएर, ठिक छ है। अब म के गर्छु भने यो घटाइएर, बुझ्यौ, म टोटलमा यो खाइदिएर, अब यो गर्दाखेरि कुन एङ्गल आउँछ भन्दा यो भी सेप र हरियो हरियोमा मतलब के हुन्छ POP dash के आउँछ? एंगल POP dash आउँछ र, ठिक छ। और यो हाम्रो के छ? 90 डिग्री प्लस थिटा छ र, यो के हुन्छ? थिटा आउँदो रहेछ र। यो के आउँछ र? एंगल POP dash र। काट मजाले क्या त्यसो यो और 90 डिग्री अब के आउँछ त? एंगल POP dash हो र, बुझ्छ? अब म तिमीलाई सिधै 90 लेखाएर यो हरियोदेखि हरियोसम्म के हुन्छ अब 90 हेर। अब तिमी आफै कमन सेन्स लाउ त ल, तिम्रो यो P देखि यो P जाँदाखेरिसम्म तिमी के गर्यौ त ल? 90 रोटेट गरिरहेको छौ र। ओरिजिनलाई तिम्रो सेन्टर मान्न तिमी के गर्यौ? 90 रोटेट गर्यौ र। अब यो कुन डिरेक्सन छ भन त ल? This your anti clockwise direction हेर, मतलब प्लस 90 भन्न मिल्छ र। त्यसो भए त अब यो के आउँछ भन त ल? ल P dash can be obtained from P by के हुन्छ त ल? रोटेटिङ OP हो about plus 90 degree through origin र। 90 मा रोटेसन गर्दा हुने रहेछ भन्ने बुझिन्छ र। कसरी भन? 90 बटार्नु पर्यो र। यस्तो हुन खोजे हेर न, यहाँ हरियो लाइन छ, ठिक छ। तिमीले 90 बटार्यो भने ठ्याक्कै अब यो P ड्यासमा पुग्छ र। भने अब तिमीले एन्टी क्लकवाइज घुम्यौ, मतलब प्लस 90 मा तिमीले के गरिरहेको छौ भन्दा ल रोटेसन गरिरहेको छौ। मैले अगाडि पनि बुझाएको थिएँ यसरी हेर कि ANTI CLOCKWISE हेर, मतलब यहाँ यसरी लेखेर यो टी लेखेर यसरी हेर बुझिन्छ है। अब anti clockwise ANTI clockwise anti clockwise यहाँ प्लस देखिन्छ र, मतलब anti clockwise means plus rotation. त्यस्तै गरी तिमीलाई मैले यो पनि सिकाएको थिएँ रे, तिमीले बाल्यकालमा कति कति पढेर आएर म कहाँ लेखौँ, खोइ यहाँ लेखिदिन्छु ल, यहाँ लेखिदिन्छु यहाँ आएर। र तिमीले क्याटायन CATION cation हेर, ध्यान दिउ त ल, क्याटायन याद आयो, क्याटायन क्याटायन CATION cation, यो पनि पोजिटिभ आयन, CAT T ठ्याक्कै प्लस जस्तो छ र। तर आयनको दुईटा टाइप हुन्छन्, cation anion. Cation is positive ion, anion भनेको त्यसमा नेगेटिभ आयन। र यसरी तिमीले अब स्पेलिङबाटै बुझ्न सक्छौ। यहाँ पनि त्यसरी एन्टी क्लकवाइज मतलब पोजिटिभ बुझिन्छ है। तर मैले लेखेँ प्लस 90 हेर बुझिन्छ है। म के गर्छु अब प्लस 90 मा के गर्छु भन रोटेसन गर्छु। यो थोरै साइन्सवाला कुरा आयो, ठिक छ, बेलामा यस्तो आउँछ नि त होइन, म साइन्स टिचर हो नि त होइन। ल यहाँ सब बुझिरहेको छ है। अब के गर्नु पर्यो भन्दा प्लस 90 मा तिमीले रोटेसन गर्नुपर्ने भयो। अब थोरै म माथि घटाउँछु है, अब तिमीले बुझिहाल्यो र केबाट आइरहेको छ यो, ठिक छ। अब हामी लेखौँ फर्मुला आएर। अब फर्मुला लेख्दा के हुन्छ भन्दा यदि तिमी PXY लाई, ठिक छ, प्लस 90 मा रोटेसन गर एबाउट ओरिजिन, यो गर्दा के आउँछ भन्दा ल P dash आउँछ। अनि के हुन्छ भन्दा ल हामीलाई फर्मुला मजाले थाहा छ र के हुन्छ, उल्टा पारिन्छ, साटिन्छ र यो साटिन्छ, मजाले साटिन्छ, ठिक छ। र के हुन्छ वाइमा नेगेटिभ आउँछ र बुझिन्छ। अब तिमीले फिगर हेरेर पनि बुझ्छौ र कि फर्स्ट कोअर्डिनेट is negative, मतलब नेगेटिभ मतलब लेफ्टमा आएर, र सेकेन्ड कोअर्डिनेट is positive अथवा अप हेर। र फर्स्टले के भन्छ राइट लेफ्ट भन्छ र सेकेन्डले के भन्छ अप डाउन भन्छ र। नेगेटिभ मतलब लेफ्ट हो, पोजिटिभ मतलब राइट हो र यो के हुन्छ नेगेटिभ मतलब डाउन हुन्छ, पोजिटिभ मतलब अप हुन्छ। अब यो के हुन्छ ल यो हुन्छ लेफ्ट हेर, फर्स्टले लेफ्ट राइट भन्छ र यसले भन्छ अप हेर। भनेपछि यो हाम्रो लेफ्ट र अप मात्र छ हेर होइन र, ओरिजिनबाट लेफ्ट र अप होइन र पी ड्यास भने हो कि भन्छ ल, मजाले बुझिन्छ र। भेरी गुड हेर, ठिक छ, यहाँसम्म मजाले बुझ्छ है। अब त्यसो यसको कोअर्डिनेट त्यसमा के हुन्छ त ल, यहाँ म लेख्दिउँ कहाँ लेखौँ, यहाँ लेख्छु, यसरी लेख्छु यहाँ ल, यहाँ लेख्छु पी ड्यास अब के हुन्छ त ल है, माइनस why comma x हुन्छ, बुझ्छ है। अलिअलि म थोरै सरसफाइ गर्छु, अब मजाले एन्सर आउँछ र, ठिक छ है, भेरी गुड हेर, यहाँसम्म ठिक छ है। अब थोरै हामी गरौँ सरसफाइहरू यहाँ आउँछ डायग्राममा पनि, ठिक छ। हामीलाई जे चाहिन्छ हामी त्यो मात्रै लेखौँ र। 90 प्लस थिटा भनेको यो ओपी ड्यासले दिइरहेको छ र। मलाई अब जे जे चाहिन्न म त्यो त हटाउँछु र। ध्यान दिउ त ल, जस्तै मलाई यो थिटा अब चाहिन्न अरे, मलाई 90 प्लस थिटा मात्रै चाहिरहेको छ र है, मलाई यो चाहिन, म यो हटाउन गइरहेको छु, ठिक छ। मलाई यो अब चाहिँदैन, मैले यसको युज गरिसकेको छु, ठिक छ। तिमीले मेट्नु पर्दैन है, तिमीले, म मात्रै मेटिरहेको छु यहाँ, ठिक छ है। मलाई योहरू पनि चाहिँदैन अरे, यो पनि फोर गरिरहेको छ यसले पनि है, यसले पनि फोर गर्छ, ठिक छ, यसले पनि फोर गरिरहेको छ र है, मेट्नै गाह्रो छ मिलाएर, ल यसले पनि फोर गर्छ र, ठिक छ। ल ल अब टोटल यो रेट के हुन्छ त ल, यो हुन्छ तिम्रो 90 प्लस थिटा बुझिन्छ। अब भन सर अहिले त्यत्रो किन बनाएको, मलाई यो कोअर्डिनेट थाहा हुनु पर्थ्यो नि त, मैले यो कोअर्डिनेटको लागि मैले त्यत्रो बनाएको हो र, ठिक छ है, मजाले बुझिन्छ। र अब ध्यान देऊ, फर्स्टमा गरौँ ल, एमा गरौँ, साइन 90 डिग्री प्लस थिटा भन्यो। अब यो भन्दा के हुन्छ त ल, यो के हुन्छ न perp by perpendicular by hypotenuse र, बुझिन्छ, मजाले बुझिन्छ र। अब पर्पेन्डिकुलर भने के हुन्छ सेकेन्ड कोअर्डिनेट हेर। अब सेकेन्ड कोअर्डिनेट हाम्रो के छ यहाँ एक्स छ र। अब हाइपोटेन्युस भने के हुन्छ रेडियस हुन्छ अरे, हाम्रो रेडियस त यो आर हो र, यो हाम्रो आर हुन्छ र, बुझिन्छ है। अब तिमीले मजाले बुझ्यौ होला र कि सेकेन्ड क्वाड्रेन्टमा साइन त पोजिटिभ आइरहेछ र, हो कि भन्नु त ल, मजाले हो र, एकदमै ध्यान दिएर हेर यहाँ। अब हाम्रो एक्स बाई are के छ भन्दा चाहिँ त्यहाँ हो कस छ र, सिधै लेख कस हेर। अब यसमा तिम्रो के प्रुफ भयो कि साइन छ भने सेकेन्ड क्वाड्रेन्टमा यो बकाइदा पोजिटिभ आउँछ र। मैले भनेको थिएँ सीएसटी कास्ट, यहाँ के थियो सी मतलब कस र सेक, ए मतलब अल, हामीले अहिले अल पोजिटिभ निकालेर। अब यहाँ यस छ मतलब के हुन्छ साइन र कसेक मात्रै पोजिटिभ र। अहिले यहाँ हेर तिमीले बुझ्छौ होला आफै, यहाँ साइन कसेक बाहेक जम्मै नेगेटिभ आउँछ यहाँ। अब एकैछिन थाहा हुन्छ यहाँ, एकैछिन हेर, यो त बुझिहाल्यो र। अब सेकेन्डमा हामी साइन पछि कसमा अब कस के हेर्छौँ, अब 90 डिग्री प्लस थिटा र। अब कस भने के हुन्छ ल, बेस बाई हाइपोटेन्युस, मतलब बेस बाई हाइपोटेन्युस ठिक छ। बेस हाम्रो के हुन्छ भन, फर्स्ट कोअर्डिनेट हाम्रो के छ यहाँ माइनस why छ, के छ भन माइनस why छ, ठिक छ। हाइपोटेन्युस के हुन्छ रेडियस हुन्छ। ध्यान दिऊ आफै अब कि minus y by r, y by r हाम्रो के हुन्छ त साइन हुन्छ। अब के आयो त्यसै माइनस साइन थिटा, बुझ्यो अब अलिअलि ध्यान दिउ त ल। कस त तिम्रो सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ र, यसरी भएको हो त्यो, ध्यान दिने। अब जाऊ तिमी सीमा आएर, अब ट्यानमा जाऊ हेर, ट्यान जाऊ तिमी अब 90 डिग्री प्लस थिटा आएर। अब यो भने के हुन्छ मतलब पर्पेन्डिकुलर बाई बेस हेर। अब हाम्रो पर्पेन्डिकुलर के छ भन्दा त ल, हाम्रो पर्पेन्डिकुलर भने के हुन्छ सेकेन्ड कोअर्डिनेट के हुन्छ एक्स हुन्छ। बेस हाम्रो के छ भने फर्स्ट कोअर्डिनेट के हुन्छ माइनस why अथवा माइनस, अब एक्स बाई why के छ मतलब हो उ त्यहाँ छ तल छ अरे हो कट छ कट थिटा, मतलब ट्यान पनि त्यसपछि सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ नेगेटिभ हुन्छ र कस पनि भयो नेगेटिभ, ट्यान पनि भयो नेगेटिभ भएर बुझिन्छ। र पार्टनर पनि आएको छ किन 90 भनेको एल सेप हुन्छ भन्दै भनेको थियो हेर, याद छ है, भेरी गुड। हेर अब थोरैमा सरसफाइ गर्छु भने म के गर्छु मतलब कसेक सेक कटमा जाउँला आएर एकैछिन ढुका है, just a moment, just a moment. अब हामी जाउँ डीमा। डीमा के हुन्छ sine cos tan cosec sec cot होइन त। अब के हुन्छ कसेक, ठिक छ, कसेक 90 डिग्री प्लस थिटा। अब कसेक भने के हुन्छ भन्दा त ल यस्तो हुन्छ अरे, के हुन्छ भन्दा हाइपोटेन्युस बाई पर्पेन्डिकुलर हुन्छ अरे, ठिक छ है। अब हाइपोटेन्युस भने हाम्रो के हुन्छ रेडियस हुन्छ अरे, सिम्पल रेडियस हो अरे, ठिक छ। पर्पेन्डिकुलर भने के हुन्छ सेकेन्ड कोअर्डिनेट र एक्स आयो। अब are by x भने के छ त्यहाँ सेक छ र, सेक थिटा र। अब तिनीहरूलाई मजाले बुझ्यो होला है कि कसेक पनि अब के हुन्छ पोजिटिभ हुन्छ र कि कसेकको भ्यालु पनि सेकेन्ड क्वाड्रेन्ट अथवा 90 प्लस थिटामा के हुन्छ भन्दा त मजाले पोजिटिभ हुन्छ र। अहिले 180 माइनस थिटा पनि यस्तै हुन्छ पोजिटिभ हुन्छ र। हामीले हेरौँला, चिन्ता नगर, ठिक छ है। हामी सायद अर्को लेक्चरमा हेरौँला र है। अब जाऊ इमा आएर, अब कसेक पछि आउँछ सेक हेर, ठिक छ। यो के आउँछ 90 डिग्री प्लस थिटा र। सेक भने के हुन्छ त ल यो हुन्छ हाइपोटेन्युस बाई सेकमा के आउँछ बेस आउँछ र, बेस आउँछ र। अब हाइपोटेन्युस भने के हो रेडियस हो र। अब बेस भने के हुन्छ फर्स्ट कोअर्डिनेट अथवा माइनस why र, ठिक छ। अब माइनस त माइनस छ, are by why भने के छ कसेक छ अरे, यो त कसेक आयो र। अब के बुझ्यो भन्दा ध्यान दियो एकदमै कि सेक के हुन्छ अब सेकेन्ड क्वाड्रेन्टमा के छ नेगेटिभ छ र, बुझिन्छ है। अब हामी एफमा आएर कटमा जाऊ, कट 90 डिग्री प्लस थिटा आएर यो के हुन्छ ल यो हुन्छ तिम्रो ऊ हुन्छ बेस बाई पर्प हुन्छ र है, पर्पेन्डिकुलर भन्न खोजे आएर, ठिक छ। अब बेस हाम्रो के छ भने फर्स्ट कोअर्डिनेट अथवा माइनस why, ठिक छ। अब पर्पेन्डिकुलर हाम्रो के हुन्छ एक्स हुन्छ र। अब माइनस त माइनस why by x भने के छ ट्यान छ र, ट्यान आयो र, बुझिन्छ, मजाले बुझिन्छ र। अब थोरै ध्यान दिउ त ल, याद गरौँ ओपल हामीले अघि भर्खर गरेका थियौँ र त्यहाँ तिम्रो के आएको थियो साइन पोजिटिभ, ठिक छ, कस र ट्यान नेगेटिभ र। मतलब के बुझ्यौ त यहाँ अब साइन छ पोजिटिभ, बुझिन्छ। र अर्को के छ त कसेक छ पोजिटिभ अरे, कसेक 90 प्लस थिटा यहाँ पोजिटिभ आयो त अब कसेक पनि त्यसमा के हुन्छ अब पोजिटिभ हुन्छ, बुझिन्छ है। अब यसमा हाम्रो के आउँछ त ल यो त अघि अल भइसकेको थियो र फर्स्ट क्वाड्रेन्टमा त। अब सेकेन्डमा के आयो साइन र कसेक पोजिटिभ अथवा यसलाई हामीले यस भन्न पर्यो आएर, ठिक छ। अब ए भनेर यहाँ के हुन्छ फुल फर्ममा अल हुन्छ र यस भनेर के हुन्छ त है कि साइन र कसेक हुन्छ र। अब कसको पालि भन यहाँ टी को पालि मतलब ट्यानहरूको पालि, ठिक छ, हामी गरौँ बिस्तारै। र यहाँ हाम्रो कस र सेकको पालि अझै बाँकी छ र हाम्रो अझै 180 माइनस थिटा पनि बाँकी छ र, ठिक छ है। र सायद आजलाई यति गर्नु पर्ला र काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ, बुझिन्छ। अब आज हामीले के गर्यौँ मतलब पहिला इन्ट्रोडक्सन गर्यौँ, हामीले सर्कल किन चाहिन्छ ट्रिगोनोमेट्रीमा हामीले त्यो बुझ्यौँ र, ठिक छ। र म तिमीलाई फर्स्टमा स्ट्यान्डर्ड डायग्राम देखाएँ, ठिक छ। अनि मैले के गरेँ मतलब 90 माइनस थिटा र 90 प्लस थिटा बुझाएँ र। यति भए तिम्रो अब सेकेन्ड लेक्चर सकियो र। अब हामी के गर्छौँ मतलब 180 माइनस 180 प्लस 270 माइनस 270 प्लस र 360 माइनस, मतलब 1 2 3 4 5, अब 5वटा बाँकी छ र। अब यति पढ्दा तिमीलाई सहिलो भइसकेको हुन्छ, अब तिमीलाई एक्सपर्ट भइसकेको छौ र। अब अर्को लेक्चरमा फास्ट फास्ट तरिकाले के गर्छु म त 5वटा मजाले सकाइदिन्छु र लाइफ लङ कन्सेप्ट र, बुझिन्छ है। अनि म तिमीलाई लास्टमा फेरि पढ्ने गरी ट्रिक पनि बनाइदिन्छु टक्क टेबलमा मजाले, पुरै जिन्दगीभरि याद हुन्छ त्यो मजाले है। अनि कन्सेप्ट त पुरै क्लियर भइरहेको छ र। अब यसलाई हामी के भन्छौँ होला geometrical proof of cast rule, कि कास्ट रुलले कसरी काम गर्यो त।
हामी यो हेरिरहेको छौँ, ठिक छ है। र मैले योभन्दा अगाडि लेक्चरमा के हेरेँ मतलब यसो ट्रिक सिकाएको थिएन, जस्ट ट्रिक मात्रै हेरेको थिएँ, बुझिन्छ। त्यो लेक्चर 1 मा छ, मैले जुन कमेन्ट सेक्सन र डिस्क्रिप्सनमा के हेरेको छु त लिङ्क राखिदिएको छु र हामी त्यहाँबाट कन्सल्ट गर्न सक्छौँ, ठिक छ है। अब आजलाई यति गरौँ। Stay happy, healthy and productive, stay safe. सबैलाई बाई बाई, नमस्कार।